साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बाढी पहिरोले गाउँ जोखिममा परेसँगै सल्यानको बाफु खोलाका 71 परिवारको बिचल्ली, खाना नपाएपछि भोकभोकै बस्न बाध्य। डडेलधुरा अस्पताललाई लायन्स क्लबले दिएका एनआईसीयूका उपकरण गायब, अस्पताल प्रशासन मौन। र रूपन्देहीमा कागती खेती गर्दै आएका किसानहरू लकडाउनका कारण समस्यामा, बजार व्यवस्थापन नहुँदा बोटमै कागती कुहिँदै। बाढी र पहिरोले गाउँ नै जोखिममा परेपछि सल्यान बाफुखोलाका स्थानीय विस्थापित भएका छन्। भदौ 3 गते राति आएको पहिरोले सल्यानका विभिन्न स्थानमा क्षति पुर्याएपछि विस्थापित परिवारको बिचल्ली भएको हो।
सल्यानको बागचौर नगरपालिका वडा नम्बर 12 बाफु खोलामा पहिरोले गाउँ नै जोखिममा परेपछि 71 घर परिवारको बिचल्ली भएको छ। भदौ 3 गते राति अविरल वर्षासँगै आएको पहिरोले घरबार बगाएपछि स्थानीय पीडित बनेका छन्।
धेरै जोडले चाहिँ दुवैतिरबाट आइसकेपछि हामीलाई त्यहाँ कठिन भयो र हामी त्यहाँबाट बाँच्न सफल भएको हो र अहिले चाहिँ बस्न लायक छैन त्यहाँ।
घारीका सब पुरै उभरि कर्सोभरि भरियो अनि भरिसकेपछि हामी परिवार बाहिर आएर बस्यौँ। पहिला पनि त्यस्तै भएर बस्यौँ, अहिले पनि त्यस्तै भएर बस्यौँ। परिवार बसेका छौँ। लटरी भएर सामान पताउँछ स्कुलमा ल्याएर थेतिया छौँ। गाई भैँसीहरू गाउँले लिएर यहाँ राखिदिएका छन्। यहाँ बसेर त पनि त्यही पहिलाको भरे रासन पानी खान्छौँ, अरू कसैले केही सोध्नु भएको छैन।
अधिकांश घर नजिकै पहिरो झरेका कारण घर नै जोखिममा परेपछि स्थानीयहरू विद्यालयमा बसेका छन्। कोरोनाको कहरसँगै पहिरोको पीडाले स्थानीय भोक भोकै बस्न बाध्य छन्।
के गर्ने, हामीलाई दिन र रात काट्ने मुस्किल छ। उता रोगले सताउँछ, उता बाढीले, उता घरमा पनि बस्न नमिल्ने भयो। सगर कालो हुँदाखेरि हामी खानै नपकाउने स्कुल पाइ डुग्रिन्छ।
पुरै माथिबाट आइसकेको छ अनि हाम्रो घरदेखि माथि आएर अड्डिएको छ सबै। त्यो बस्ने जस्तो अवस्थै छैन। अनि बुढा पनि इन्डिया हुनुहुन्छ, यहाँ हुनुहुन्न। छोरी एउटा बाबु छ, सानो नानी छ। अनि म खाना पनि पानी कहिले कसै घरमा पकाएर खाने, कहिले कहीँ पकाएर खाने, त्यस्तै छ।
अविरल वर्षासँगै आएको पहिरोले विद्यालय, पावर हाउस, बजारमा समेत क्षति पुर्याएको छ। स्थानीय सरकारले भने पहिरो पीडितलाई तत्काल राहतको व्यवस्था गर्नुको सट्टा तथ्याङ्क सङ्कलनमा जुटेको छ।
मसँग सम्पर्क हुन सकेका छैन। उपप्रमुखले कुरा राखेको छ र उहाँले खानाको लागि चाहिँ खाना बस्नको लागि व्यवस्था गर्ने, अब हामी चाहिँ नगरपालिकाबाट बेहोर्ने गरी गर्ने भन्ने सल्लाह दिनुभएको छ र आधिकारिक निर्णय गरेर चाहिँ जाने वातावरण बनेको छैन।
यस वर्ष बाढी पहिरोले बाफु खोला लगायत सल्यानका दर्जन बढी ठाउँमा क्षति पुगेको छ भने एकजनाको ज्यान समेत गइसकेको छ। तत्कालीन समयमा पीडितलाई राहत र दीर्घकालीन रूपमा बाढी पहिरोको रोकथाम गर्नु अहिलेको आवश्यकता रहेको स्थानीयको भनाइ छ। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट।
रोपाईसँगै प्रकृति र कुलदेवतालाई विधिवत रूपमा प्रसादको रूपमा चढाउँदै आइतबार थारू समुदायले रैब पर्व मनाएका छन्। पश्चिमका थारूहरूले यो पर्वलाई बड्का अटवारी भनेर मनाउने गर्दछन्। तिथि अनुसार आइतबारलाई पूर्वीय थारू भाषामा रैब दिन वा रैब पर्व भन्ने गरिन्छ। यस दिन घरमा दही, दुध, चिउरा, चिनी, जेरी, फलफूल आदि खाने गरिन्छ। थारू भाषामा आइतबारलाई रैब भन्ने गरेकाले यो पर्व रैब हुन गएको मानिन्छ। आइतबारका दिन गर्नुपर्ने संस्कार अनुसार ग्रामथानका अगुवाको आज्ञाले यो पर्व मनाउने गरिएको थारू संस्कृतिविद भुलाई चौधरीको भनाइ छ। यस पर्वको दिन नुन तेल खाए पर्व भङ्ग हुने र कुलदेवता रिसाउने मान्यता रहिआएको छ। पर्वमा थारूहरूले बिहानै नजिकैको तलाउ, पोखरी वा खोलामा स्नान गरी प्रकृति र कुलदेवतालाई परिकारहरू विधिवत चढाउँदै प्रसादको रूपमा खाने गर्दछन्। तर यो पर्व कोरोना भाइरसको महामारीका कारण आफ्नै घरमा बसेर मनाइँदैछ। 8 महिना पहिले डडेलधुरा अस्पतालमा लायन्स क्लबले ल्याएका एनआईसीयूका उपकरण गायब भएका छन्। क्लबले आधिकारिक रूपमा अस्पताललाई हस्तान्तरण नगरेकाले एकले अर्कोलाई आरोप प्रत्यारोप गरिरहेका छन्।
8 महिना पहिले डडेलधुरा अस्पतालका लागि लायन्स क्लबले ल्याएका एनआइसियुका उपकरण गायब भएका छन्। करिब 25 लाख बराबरका सामग्रीहरू गाडीले अस्पताल परिसरमा छाडेर गएको क्लबको जिकिर छ, तर क्लबसँग सामग्री बुझाएको कुनै प्रमाण भने छैन। अस्पतालले सामग्री नपाएको बताइरहेको छ।
लाइन्सबाट हामीले गर्ने कन्ट्रिब्युसन ल्याइसकेका छौँ, हस्पिटल हातभित्र आइसकेको छ, तर यहाँबाट चाहिँ नि त्यो कता गएको छ? धेरै स्टोरहरू छन् अब होइन, त्यहाँनिर मात्रै छैन, त्यो स्टोर पनि पहिला अर्को ठाउँमा थियो, अहिले यता सर्या रहेछ। कतै सार्ने बेला कतै कुनातिर पेन्डिङमा हेरेर बसिया छ कि, मजाले अनुसन्धान गरौँ, भित्रको चिज हो।
कैलालीबाट न्यू कर्णाली ट्रान्सपोर्टले एनआइसियुका उपकरण डडेलधुरा ल्याएको थियो। उपकरण अस्पतालमा छाडेको ट्रक चालक र मालिकले बताएका छन्। 11 कार्टुन सामान र लिस्ट अस्पताललाई बुझाएको र आफू सामान बोक्न समेत लागेको गाडी धनीको दावी छ। 2076 मङ्सिर 5 गते बिहान अस्पतालमा उपकरण पुगेको ट्रक मालिकले जनाएका छन्।
4 गते लोड भएको, 5 गते यहाँ उतारेको बिहान। लिस्ट दिएको मैले होइन, एउटै लिस्ट दिएको थियो, त्यो लिस्ट यहीँले बुझ्नुभयो। त्यसपछि उहाँबाट मैले भाडा बुझेँ उताबाट एलएसबाट।
त्यो लिस्ट अहिले तपाईँसँग त छैन।
लिस्टमा छैन।
डडेलधुराका स्थानीय ट्रक मालिकले अस्पतालमा उपकरण पुगाएको बताएपछि अस्पतालबाट गायब भएको आशंका बढेको छ, तर अस्पतालले भने उपकरण आफूले नबुझेको बताउँदै आएको छ।
अहिले हामी खोज्छौँ भन्दैछौँ, उता होइन यो त अस्पतालको चाल यस्तै हो उस्तै हो भनेर त्यो अस्पतालको चाहिँ चाल के हो भनेर मूल्याङ्कन गर्न पनि यहाँ बसिएको होइन। तर अब कतिपय कुराहरू त्यसरी उठ्यो होइन, त्यसरी उठ्दाखेरि समस्या समाधान हुँदैन। अब सामान खोज्नुपर्छ, कहाँ गयो त अब?
जुनसुकै सामानहरू आए पनि स्टोरमा जम्मा हुने गरेका छन्, तर स्टोर किपरलाई थाहा छैन।
आधिकारिक रूपमा कुनै परिपत्र पनि छैन, अरू कुरा पनि केही थिएन। त्यति बेला चाहिँ बुझेको एकदमै मलाई चाहिँ त्यो छैन। सामानहरू सधैँ अब काम गरिरहेको थिएँ, कति कहाँबाट आयो के आयो, अरू पनि सामान हुनसक्छ, मिसप्लेस भएको छ भने उहाँ मेसोज्यूले भने जसो अब त्यो हेर्ने टाइम लाग्छ, हेर्छौँ, यदि एक्स्ट्रा त्यो छ भने तपाईँहरूको हो भन्ने त भनिसक्नु भएको छ।
एनआइसियु भेन्टिलेटर सहित करिब 25 देखि 30 लाख बराबरका उपकरण गायब गर्ने जोसुकैलाई कारबाही हुनुपर्ने स्थानीयको माग छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
रूपन्देहीमा व्यावसायिक कागती खेती गर्दै आएका किसानहरू लकडाउनका कारण मर्कामा परेका छन्। कोरोना भाइरसका कारण मुलुक ठप्प रहेका बेला स्थानीय तहले पनि कागती बिक्रीको सहज व्यवस्थापन गर्न नसक्दा किसानलाई समस्या भएको हो।
रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 1 रानी बगिया बोलबम धाम स्थायी घर भएका 52 वर्षीय नरेन्द्र पाण्डेले व्यावसायिक कागती खेती गर्न थालेको करिब 5 वर्ष भयो। जिल्लाकै शुद्धोधन गाउँपालिका वडा नम्बर 1मा 8 कट्टा जमिनमा उहाँले व्यावसायिक कागती खेती गर्नुभएको छ। स्थानीय जातको कागतीलाई हाइब्रिडमा क्रस बनाएर रोपेको कागती बगैँचामा लटरम्म फलेका छन्। गत वर्ष 70,000 सम्मको आम्दानी गरेका पाण्डेको फर्ममा अहिले करिब 30 क्विन्टल भन्दा बढी कागती छ।
सर्वप्रथम त राज्यले चाहिँ नि कृषकहरूलाई यिनीहरू चाहिँ नि कृषकहरूलाई हामीले चाहिँ नि के सहयोग गर्यो भने उनीहरूको कृषिले अलि अग्रसर भएर अगाडि चाहिँ बढ्लान् किसानहरू भनेर किसानको मर्का बुझिदिनु पऱ्यो एउटा कुरा। जस्तै यही देख्नु भएको छ, मेरो फलको अवस्था यो छ। राज्यले चाहिँ सङ्कलन केन्द्र चाहिँ नि राखेको छैन, राज्यको चाहिँ नि उपस्थिति चाहिँ नि अब शून्य प्राय छ चाहिँ नि अब रूपन्देहीको यो हिसाब हेर्ने भने।
आफ्नै जग्गामा आजभन्दा 5 वर्ष पहिला 40 बोट कागती रोपेर सुरुवात गरेका पाण्डेको अधिकांश बोटमा लटरम्म फल लागेको छ। कृषि क्षेत्रमा अध्ययन अनुसन्धान समेत गर्दै आउनुभएका पाण्डेले घरमा नै सानो नर्सरी स्थापना गरी कागतीको अध्ययन अनुसन्धानमा लाग्नु भएको छ।
अब हामीले सोचेको मूल्य पनि पाइँदैन। अब यो बिचौलियाहरूको चाहिँ भर परेर चाहिँ उनीहरूले तोकेको मूल्यमा चाहिँ हामीले बेच्नु पर्ने चाहिँ हाम्रो चाहिँ बाध्यता यो छ।
कागती खेतीमा पाण्डेले सुरुमा 5 लाख लगानी गर्नुभएको थियो। निकट भविष्यमा कागतीका बोटहरूलाई कलमी बनाएर नमुना फर्म स्थापना गर्ने उहाँको सोच छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बाँकेको खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा बनाइएको कोरोना विशेष अस्पताललाई भेरी अस्पतालबाट सञ्चालन गरिने तयारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले जिल्लाभित्रैबाट रकम संकलन गरी करिब 100 शैय्याको विशेष अस्पताल बनाउन लागेको हो।
कोरोना संक्रमितको संख्या बढ्दै जान थालेपछि बाँके स्थित भेरी अस्पतालले 50 बेडको छुट्टै कोरोना वार्ड सञ्चालनको तयारी गरेको छ। अस्पताल परिसरभित्रै रहेको वार्डको नयाँ बन्दै गरेको भवनमा कोरोना संक्रमित बिरामीको उपचार गर्ने गरी छुट्टै वार्ड सञ्चालन गर्न लागि हो। निर्माणाधीन आइसोलेसन वार्डका सबै बेडमा अक्सिजन सप्लाईको पाइप लाइनको सुविधा र भेन्टिलेटर सहितको व्यवस्था मिलाइनेछ।
अहिले यहाँ पोस्टनेटल वार्डमाथि दुईवटा चाहिँ ब्लकमा चाहिँ काम सुरु भएको छ, बेडहरू राख्ने, अक्सिजन प्लान्ट बनाउन सुरु भएको छ। भेन्टिलेटर चाहिँ हामीसँग जुन पहिलेदेखि नै छ, 6वटा भेन्टिलेटर, त्यो बिरामीहरूको चाहिँ आइसियुमा पनि प्रयोग भएको छ कुनै, त्यो भेन्टिलेटर जुन एक्स्ट्रा छ त्यो भेन्टिलेटरलाई हामीले परेको खण्डमा यता प्रयोग गर्न सक्छौँ।
पश्चिम नेपालको केन्द्रबिन्दुमा रहेको बाँकेमा कोभिड संक्रमणका बिरामीहरूको संख्या वृद्धि भएसँगै भेरी अस्पताल नेपालगञ्जले खजुरास्थित क्यान्सर अस्पतालमा 50 बेडको कोरोना लेभल 2 अस्पताल सञ्चालन गर्दै आएको थियो। त्यही कोरोना लेभल 2 अस्पताललाई खजुराबाट सारेर भेरी अस्पताल परिसरमै छुट्टै वार्डका रूपमा सञ्चालन गर्न लागि हो।
यो अहिले यो बाँके जिल्लामा यो सङ्क्रमण चाहिँ धेरै बढेको छ। यो क्षेत्रले यो विशेष गरेर नेपालगञ्ज र यो कोहलपुर सेक्टरमा चाहिँ यो राप्तीदेखि यताको सबै हेर्नुपर्ने हुँदाखेरि यो आइसोलेसन हस्पिटल, कोरोना अस्पतालको निर्माण गर्न चाहिँ असाध्यै जरुरी भएको हुनाले हामीले 100वटा बेडको चाहिँ अब निर्माणको निम्ति, स्थापनाको निम्ति चाहिँ हामी लागिरहेका छौँ। यो एक हप्ताभित्र तयार हुन्छ।
बाँकेमा पछिल्लो समय कोरोना संक्रमितको संख्या वृद्धि भएसँगै कोहलपुर नगरपालिकामा लकडाउन कायम गरिएको छ। भेरीमा करिब 50 वार्डको पी आइसोलेसन र पोस्ट आइसोलेसन गरी 100 बेड क्षमताको कोभिड अस्पताल हुनेछ।
अहिले यो कोहलपुरमा त अहिले पनि लकडाउन छ। अब नेपालगञ्जमा पनि अब 5-7 दिन कुरेर यसको अवस्था कस्तो छ भनेर चाहिँ हामीले अब 12-15 दिन खोल्ने, 12-15 दिन पछाडि त्यो अवस्था हेरेर चाहिँ हामी निषेधाज्ञा जारी गर्ने त्यस्तो किसिमको स्ट्राटेजीमा हामी अगाडि बढेका छौँ। अब यो सबै प्राइभेटहरूलाई चाहिँ अब निश्चित सङ्ख्यामा चाहिँ कोरोना सङ्क्रमितको लागि चाहिँ बेड छुट्याउने काम भएको छ। यो मेडिकल कलेजले पनि अहिले छुट्याएको अवस्था छ।
आइसियु सहितको सेवा करिब एक हप्ताभित्र सुरु गरिए तापनि भेन्टिलेटर सहितको सेवामा भने केही समय लाग्नेछ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
कोरोना संक्रमण बढ्दै गएपछि सुनसरीलाई थप 7 निषेधाज्ञा घोषणा गरिएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीमा सुरक्षा समितिको बैठक बसी भदौ 14 गतेसम्मका लागि निषेधित क्षेत्र घोषणा गरेको हो। गत साउन 21 गते राति 12 बजेदेखि घोषणा भएको निषेधित क्षेत्र तेस्रो पटक म्याद थप्दै आगामी भदौ 14 गतेसम्म पुर्याइएको हो। कोरोना भाइरसको महामारी समुदाय स्तरमा फैलिएर संक्रमितको संख्या बढ्न थालेपछि थप सुरक्षा सतर्कता अपनाउँदै जिल्लालाई आगामी भदौ 14 गतेसम्म निषेधित क्षेत्र घोषणा गरिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी फणेन्द्र मणि पोखरेलले बताउनुभयो। अति आवश्यक सेवाहरू र औषधि पसल बाहेकका सबै व्यवसाय बन्द गर्न प्रशासनले आग्रह गर्दै आएको छ। कोरोना भाइरस संक्रमण समुदाय स्तरमै फैलन थालेपछि जोखिम न्यूनीकरणमा अनेक उपाय अवलम्बन गर्न थालिएको छ। सरकारले धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान सहित अन्य 12वटा अस्पताललाई प्लाज्मा थेरापी मार्फत कोरोना संक्रमितलाई उपचार गर्न थालेको छ।
सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको कोभिड-19 अस्पतालमा प्रदेश नम्बर 1 बाट मात्र होइन, अन्य प्रदेशबाट समेत उपचारका लागि कोरोना संक्रमित बिरामी आउने गरेका छन्। संक्रमण न्यूनीकरण गर्नका लागि सरकारले सुरक्षा संयन्त्रलाई प्राथमिकतामा राखे पनि संक्रमण बढ्दो अवस्थामा रहेको छ। कोरोना भाइरस संक्रमितलाई भाइरस मुक्त बनाउने उद्देश्यसहित प्लाज्मा थेरापी सुरु गरिएको हो।
कोरोना जितेका मान्छेहरूमा हामीले एन्टिबडी भन्छौँ अथवा रोगसँग लड्ने प्रतिरक्षात्मक शक्ति, रोगसँग जसले जितिसकेका हुन्छन् उनीहरूमा चाहिँ त्यो प्रतिरक्षात्मक शक्ति छ भन्नेमा हामी लगभग लगभग स्योर हुन्छौँ। त्यसैले गर्दाखेरि रोग जितिसकेका मान्छे जसमा प्रतिरक्षात्मक शक्ति छ त्यस्तो व्यक्तिको प्लाज्मा लिँदाखेरि सङ्क्रमित मान्छेलाई दिँदाखेरि चाहिँ त्यो प्रतिरक्षात्मक शक्ति पनि अर्को व्यक्तिमा जान्छ र कोरोना जित्नमा अलिकति सहज हुन्छ कि भन्ने सोच अन्डरस्ट्यान्डिङ लिएर कोरोना प्लाज्मा थेरापी गरिने।
बीपीमा भदौ 1 गते मोरङका एक युवकले बी पोजिटिभ रगत दिएर एक बिरामीको प्लाज्मा थेरापी मार्फत उपचार गरिएपछि उनी निको भएका थिए। त्यस्तै भदौ 5 गते पनि कोभिड अस्पतालको आइसियुमा रहेका धरान 15 का 68 वर्षीय वृद्धलाई समेत प्लाज्मा थेरापीबाट उपचार गरिएको थियो।
यसको यो चाहिँ अनुसन्धानमा रहेको ट्रिटमेन्ट भएको हुनाले यसको अनुसन्धानमा कुनैमा धेरै राम्रो, कुनैमा राम्रो, कुनैमा कामै नगर्ने भन्ने विभिन्न रिपोर्टहरू आइरहेछन्। त्यसैले गर्दाखेरि अहिले चाहिँ नेपालमा कम्प्यासनेट युज भन्छौँ भनेपछि अरू कुनै पनि उपचार नभएको हकमा बल्ल प्रयोगमा ल्याउन मिल्ने र यो रिस्क चाहिँ बिरामीलाई बुझाएर अथवा बिरामीको अभिभावकलाई बुझाएर बल्ल अगाडि हामी अगाडि बढ्छौँ। त्यसैले गर्दाखेरि अहिले नै भन्दाखेरि यो रामबाण पनि होइन, अनि यो रामबाण पनि होइन, सञ्जीवनी बुटी पनि होइन अहिलेको लागि।
प्लाज्मा थेरापीले धेरै कोरोनाका बिरामी निको भएको पाइएकाले कोरोना जितेका बिरामीलाई रक्तदान गर्न बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आग्रह समेत गरेको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
लमजुङका एक व्यक्तिलाई आक्रमण गरेको चितुवा प्रतिकार गर्दा मारिएको छ। बेसी शहर नगरपालिका वडा नम्बर 9 सामदीमा खेतमा घाँस काट्ने क्रममा आक्रमण गरेपछि प्रतिकारमा चितुवा मारिएको हो। पूर्व सैनिक समेत रहनुभएका 63 वर्षीय हरिबहादुर थापाको हातबाट चितुवा मरेको हो। आइतबार बिहान करिब 8 बजे घर नजिकैको खेतमा घाँस काट्ने क्रममा चितुवाले आक्रमण गरेपछि थापाले चितुवालाई प्रतिकार गर्नुभएको थियो।
आफ्नै खेतमा आक्रमण गरेर उहाँलाई पल्टाइसकेपछि ढालिसकेपछि यो प्रतिकार स्वरूप चाहिँ नि उहाँले चितुवासँग भिड्नुभयो र त्यो क्रममा चाहिँ नि उक्त चितुवाको मृत्यु हुन गयो घटनास्थलमै। र त्यो घटनास्थलको प्रकृति हेर्दाखेरि 3-4 ठाउँमा चाहिँ नि हँसियाले हानेर टाउको, नाक लगायतका स्थानहरूमा ती ठाउँहरूमा त्यसको चोट देखिन्छ। त्यही चोटबाट चाहिँ चितुवाको मृत्यु भएको।
प्रचलित कानून अनुसार वन्यजन्तु मार्न पाइँदैन। यद्यपि घटनाको प्रकृति अनुसार आक्रमणको प्रतिकार गर्दा वन्यजन्तु मारिएमा भने कानूनी कारबाही नहुने कार्यालयको भनाइ छ।
घटनास्थल मुचुल्काको भनाइहरू हेर्दाखेरि चाहिँ नि त्यो प्रतिरक्षाकै क्रममा उहाँलाई आक्रमण गरिसकेपछि नै त्यो घटना भएको देखिन्छ। त्यसले गर्दाखेरि अब त्यही नै देखियो, तैपनि हामीले चाहिँ अनुसन्धान त गर्छौँ नै, अनुसन्धानमा त्यही नै देखियो भने चाहिँ नि अब त्यो कारबाही हुँदैन र गलत नियतले चाहिँ त्यसरी गरेको देखियो भने चाहिँ नि ऐन बमोजिम कारबाही पनि हुन सक्ने अवस्था रहन्छ।
चितुवाको आक्रमणबाट घाइते थापाको लमजुङ जिल्ला सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। बाढी पहिरोले गाउँ जोखिममा परेसँगै सल्यानको बाफु खोलाका 71 परिवारको बिचल्ली, खाना नपाएपछि भोकभोकै बस्न बाध्य। डडेलधुरा अस्पताललाई लायन्स क्लबले दिएका एनआईसीयूका उपकरण गायब, अस्पताल प्रशासन मौन। र रूपन्देहीमा कागती खेती गर्दै आएका किसानहरू लकडाउनका कारण समस्यामा, बजार व्यवस्थापन नहुँदा बोटमै कागती कुहिँदै। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।